श्रीमद् भागवतमा सुदामा भगवान कहाँ पुग्नुभयो। भगवानका थप चरित्र सुन्न चाहेका राजा परीक्षितलाई शुकदेव स्वामीले सुदामाको प्रसङ्ग सुनाउँदै भन्नुभयो, कृष्णका गुरुकुलका साथी सुदामा नामका ब्राह्मण थिए। उनी अत्यन्त गरिब थिए। एकपटक उनकी दुखी र दुब्ली पत्नीले सुदामालाई, हजुरका साथी संसारकै मालिक हुनुहुन्छ, उहाँ सर्वज्ञ र सर्वशक्तिमान पनि हुनुहुन्छ, उहाँले दिए नपाइने केही चिज छैन, हामी यस्ता गरिब छौँ, भगवानलाई भेट्न जानुहोस् भनी भगवान समक्ष पठाइन् र भनिन्, हे पतिदेव, हजुरले भेट्दा उहाँले दिन नसक्ने कुरा केही पनि छैन। पत्नीले आग्रह गरेपछि सुदामा अलिकति कनिका उपहार लिएर भगवानको धाममा गए। भगवानले सुदामाको स्वागत र पूजा गर्नुभयो, उच्च आसनमा बसाल्नुभयो। सुदामासँग एक दिन समिधा लिन जाँदा पानीले भिजाएको र गुरु नै लिन जानुभएको, गुरु प्रसन्न भएर वेदहरू कण्ठ हुने आशीर्वाद दिनुभएको आदि सान्निधि पनि गुरुसँग पढ्न बस्दाका अनुभव भगवानले पुनः स्मरण गराउनुभयो। त्यस्तै भगवानले सुदामासँग आश्रमबाट फर्किएपछि आफू सम्मानकी पत्नी विवाह गर्नु भयो भनेर पनि सोध्नुभयो। भगवानका आत्मिक कुरा सुनेपछि सुदामाले भने, हजुर शक्तिमान विश्वस्रष्टा हुँदाहुँदै पनि विद्या सिक्न हामी जस्तासँग बस्नु एउटा लीला हो र हाम्रो भाग्य पनि हो। वेदमूर्ति हजुरबाट गरिएको अनुकरण मात्र हो। घर फर्केका सुदामाले आफ्नो विशाल भवन र सम्पत्ति देख्नुभयो। सुदामासँग अङ्कमाल गरेर भलाकुसारी गरेपछि भगवानले सुदामालाई के कोसेली ल्याइदिनु भएको छ भनेर सोध्नुभयो। सुदामालाई कनिका देखाउन लाज लाग्यो, तर भगवानले बुझेर आफै निकालेर एक मुठी खाइदिनु भयो। अर्को मुठी पनि खान लाग्नुभएको थियो। उताबाट साक्षात् लक्ष्मी रूपकी रुक्मिणीले रोक्नुभयो। भोलिपल्ट भगवानले सुदामालाई प्रेम भावले विदा गर्नुभयो। सुदामा केही पनि नपाएको तर भगवानले आलिङ्गन गर्नुभएको, निर्धनलाई पनि उच्च सम्मान गर्नुभएको र उच्च आसनमा राखेर स्वागत गर्नुभएको र पनि भगवानको दर्शन मात्र पाएको विषय चिन्तन गर्दै घर गए। उनले आफ्नो घर भएको ठाउँमा पुग्दा भव्य महल परिचरहरूले सेवा गरिएकी पत्नी, घर वरपर राम्रो बगैँचा इत्यादि देखे। त्यो देखेपछि यो सबै भगवानको प्रसाद र निगाह हो भन्ने सम्झेर खुसी भए र त्यसपछि उनी सम्पत्तिमा लिप्त नभइकन भगवानप्रति मन लगाउन थाले र अन्तमा भगवानमा नै लीन हुन पुगे। यो थियो सुदामाजी र भगवान श्रीकृष्णको भेटघाट।